थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। अनि हामी छौँ 24 घन्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको खास कार्यक्रम तराई दर्पणमा। म हो लक्ष्मी र प्रत्येक दिन तपाईँहरूलाई कृषि जगतमा नेपाललाई कसरी उकास्ने भन्ने विषयमा प्रत्येक दिन हामी चर्चा परिचर्चा गर्दै आएका छौँ र सँगसँगै विभिन्न विषयवस्तुमा पनि कुराकानी गर्दै आएका छौँ। साथसाथै विज्ञ र विभिन्न वरिष्ठ र प्रमुख राजनीतिकमा लाग्नुभएका व्यक्तिहरूसँग पनि कुराकानी गर्दै आएका छौँ, जसले गर्दा तपाईँहरूले कृषि कार्य गर्न सहज होस्। प्रत्येक दिन हामी तपाईँहरूकै लागि विभिन्न नयाँ विषयवस्तुमा कुराकानी गर्दा गर्दै यति बेला हामी सर्लाहीको क्षेत्र नम्बर 2 को कपिलासी नगरपालिकामा रहेका छौँ र यहाँको प्रमुखसँग विशेष कुराकानी गर्न चाहन्छौँ। राजनीतिक र कृषिलाई जोडेर यो विषयमा हामी कुराकानी गर्न चाहन्छौँ र उहाँ हुनुहुन्छ कौशल किसोर यादवजी र उहाँले कसरी राजनीतिकलाई अगाडि बढाउँदै हुनुहुन्छ र कसरी उहाँले विजय हुनुभयो, आफ्नो बारेमा पनि केही उहाँले आफै नै जानकारी गराउनुहुन्छ र विस्तार रूपमा हामी कुराकानी गर्ने नै छौँ। र यति बेला सबभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम तराई दर्पणमा।
ल, धन्यवाद।
हजुर कौशलजी, तपाईँले यो राजनीतिक क्षेत्रमा कहिलेदेखि तपाईँले लाग्नुभयो, कसरी सोच आयो राजनीतिक, कुन लक्ष्य लिएर तपाईँले राजनीतिकमा लाग्नुभयो?
राजनीतिक क्षेत्रमा भन्दाखेरि हामी 2045 सालमा हामी एसएलसीको ब्याच थियो होइन, एसएलसी हामी दियो।
हजुर।
अनि त्यो बेला त 45मा ऊ एक्जाम दिने अनि 46मा रिजल्ट आउने होइन। त्यो पछि हामी जनकपुरतिर लाग्यो अनि त्यहाँ पनि हामी ब्याचलरसम्म हामी शिक्षा अध्ययन गरेको। 2054मा होइन लाग्ने राजनीतिमा हामी 2051 सालदेखि नै लाग्यो।
हजुर,
2051 सालमा होइन मेरो बुवाले 2051 सालको प्रतिनिधि सभा मध्यावधि चुनाव लड्नु भएको थियो सद्भावना पार्टीबाट, नेपाल सद्भावना पार्टीबाट।
कुन पार्टीबाट? सद्भावना।
ज्ञानेन्द्र बाबु होइन अध्यक्ष हुनुहुन्थ्यो, पार्टीका अध्यक्ष हाम्रो ज्ञानेन्द्र बाबु हुनुहुन्थ्यो। नेपाल सद्भावना पार्टीबाट उहाँ 2051 सालमा होइन चुनाव लड्नुभयो।
हजुर।
त्यो दिनदेखि हामी सरिक भयो राजनीतिमा। अनि 2054 सालमा हामी गाउँ विकासको अध्यक्ष पनि बनियो, सलेमपुर गाउँ विकासको अध्यक्ष। त्यो पछि हामी आफ्नो जीवन राजनीतितिर होइन लाँदै गऱ्यो। अब राजनीतिमा अब यहाँ त कठिनाइहरू छन्। अब कठिनाइ भन्दाखेरि देश, अब नेपाल हाम्रो देश भन्ने कृषि प्रधान देश हो, तर धेरै समस्याहरूसित हामीलाई त्यो समयमा पनि जुझ्नु पर्यो होइन। हामी जुधे पनि। मेन यहाँ के छ भने कृषकलाई सिँचाइ होइन, मैले हेऱ्यो हामी किसानको पनि छोरा, अब कृषकलाई त मेन सिँचाइ होइन, सिँचाइ समस्या, मल खादको समस्या।
सिँचाइको समस्या।
अब यता फेरि त्यो समयमा एउटा हाम्रो त्यहीँ आज बिहानै बिहानै हामी सर्वे पनि गराउन लाग्यो होइन। हाम्रो 36 मौजा कुलो भन्ने एउटा छ, अब बागमतीको कमान एरियामा हाम्रो यो कपिलासी नगरपालिकाका केही भागहरू छन्, तर पानीको अलिकति कम भएको हुनाले होइन त्यो समयमा बागमतीको पनि पानी आउँदैन होइन, बागमतीको पनि पानी समयमा आउँदैन।
हजुर।
हाम्रो आफ्नै एउटा 36 मौजा कुलो छ, त्यसको लागि हामीहरू प्रयास गरिरहेको छौँ सुली गेट बनाउनलाई होइन। त्यसैमा बिहानै बिहानै हामीहरू गएर त्यो कुलो सुलो सबै सर्वे गरायो, निरीक्षण गरायो, त्यो सर्वे हुँदैछ हाम्रो। त मेन हाम्रो होइन सिँचाइ होइन कृषकको लागि, त्यो पछि हाम्रो मल खाद बिउ बिजन, तर सबैमा कठिनाइ भइरहेका छन्।
र तपाईँको जुन प्रमुख हुनुहुन्छ यहाँ कपिलासी गाउँपालिकाको, यो वर्ष आर्थिक वर्ष पनि एकदमै जमाजमी मोटामोटी लगभग 4 महिना बाँकी रहेको छ। कुन कुन प्रक्रियाद्वारा तपाईँहरू जस्तो कृषि क्षेत्रमा बिउ बिजनको कुरा तपाईँले आफैले निकाल्नुभयो, जस्तो बाटोघाटोको पनि असुविधा रहेको छ, कुन प्रोसेस कसरी अगाडि बढाइराख्नु भएको छ अहिले तत्काल?
अब यसमा हाम्रो सबभन्दा पहिला यो 2 नम्बर प्रदेशमा चुनावै ढिलो भयो, स्थानीय चुनाव ढिलो भयो होइन, केही राजनीतिक कारणहरूले गर्दा होइन।
हजुर। हजुर।
देश अलिकति 2 नम्बर प्रदेश नै आन्दोलनमा थियो होइन, त्यो कारणले पनि चुनाव हाम्रो ढिलो भयो। चुनाव हाम्रो भाद्र 21 गते नोमिनेसनै थियो, आश्विन 2 गते हाम्रो निर्वाचन थियो।
ढिलो भयो।
7-8 गतेतिर हाम्रो रिजल्टहरू आयो, 7-8 गतेतिर। त्यो पछि त्यो दसैँको बेला थियो फेरि होइन, दसैँमा नै रिजल्ट आयो हामीहरूको। अब दसैँ फेरि बित्यो, तिहार आइसक्यो, तिहार बित्यो, छठ आइसक्यो।
अब छठ पर्व समाप्त भएपछि हाम्रो यो के भन्छ विधानसभा र प्रतिनिधि सभाको चुनाव आइसक्यो। अब यो सकेपछि हामीहरू बल्ल नगरसभामा प्रवेश गरियो।
भनेपछि बल्ल अहिले
तर विधान थियो तपाईँको चुनाव निर्वाचित भएको दिनदेखि 2 महिनाभित्रै नगरसभा गराउने भनेर हैन, त्यो हाम्रो ऐन व्यवस्था छन्। तर चुनावको कारणले त्यो पनि बढ्यो, माथिबाट चिठी आयो यो बिचमा नगराउँ भनेर हैन। अब चुनाव सकेपछि हामी पौष 23 गते हैन नगरसभा गरियो। पौष 23 गते नगरसभा गरियो, तर हाम्रो 7 दिनसम्म हैन त्यो वंशजहरू चलाउँदै अब सहमतिको हिसाब किताबले जाँदाखेरि 7 दिन त्यो पनि लाग्यो हैन। त्यो गर्दाखेरि हाम्रो 27 गतेसम्म, 23 देखि 27 गतेसम्म हामी हैन नगरी सभामा गयो। अब त्यो पछि हाम्रो अलिकति यता धेरै जाडो पनि पर्यो हैन, यसपालि धेरै जाडो पनि हैन, हो जाडो पनि पर्यो, जनजीवनहरू कष्टकर भयो।
जाडोमा नै एकदम धेरै नै यहाँको जनजीवन कष्टकर रह्यो।
अब हाम्रो कामकाजहरू पनि स्टार्ट भइ नै रहेछ।
के गर्दै हुनुहुन्छ अहिले तत्काल यो आर्थिक वर्षको लागि कृषकहरूको लागि कसरी प्रक्रिया अगाडि बढ्दै हुनुहुन्छ? जस्तो मलको पनि समस्या छ, धेरै ठुलो समस्या रहेको छ। मलको बारेमा भन्नुपर्दा तपाईँहरूको तर्फबाट के प्रोसेसमा हुनुहुन्छ?
अब यसमा हामी यसपालि हैन बजेट कृषि क्षेत्रमा पनि हामी राखियो। अब राखियो, अब त्यही अब कृषि कार्यालय पनि उठिरहेछ हैन, त्यो के भन्छ नगरपालिकैमा आइरहेछ। तर त्यति हामी हेरेन, त्यो जुन हाम्रो कर्मचारी आएछ कृषिको त्यति ट्यालेन्ट हामी हेरेन हैन। कमसेकम कृषि जान्ने जस्तो हुनुपर्छ, तापनि उसले कार्यक्रम बनाएर दिएछ। अब यसमा हामी पनि अब कमलासी नगरपालिकाका अहिले जति पनि हैन पदाधिकारीहरू भन्दाखेरि हैन नै भन्नुपर्छ, यो त प्र्याक्टिस न हो, यसपालि त प्र्याक्टिस हो।
हजुर।
अब यो आर्थिक मसान्त, यो जुन हाम्रो अब यो मसान्त बितिसक्दा हैन आउँदो आर्थिक मसान्तदेखि अलिकति कार्यक्रम हाम्रो हैन त्यो सिरियसली जान्छ, त्यो टाइटै जान्छ। तर यो बेला त अब दसैँ तिहार चुनाव सुनाउ
तर पनि हजुर, अब त्यो त बितिसकेका कुराहरू हुन्। अब यो वर्षको लागि अब तेह्र पनि 4-4 महिना बाँकी रहेको छ, अहिले धेरै नै समय बाँकी छ त्यही पनि, किनकि अहिले धान खेतीको सिजन अझै आउनै बाँकी छ। अब यो धान खेतीको जस्तो अब प्रत्येक क्षेत्रमा छुट्याएको हुन्छ राज्यले होइन, राम्रो उन्नत जातिका बिउको लागि जस्तै मलको लागि प्रचार प्रसारका लागि कस्तो कार्यहरू के के गर्दै आउनु भएको छ, अब के गर्ने प्रक्रिया हुनुहुन्छ?
यसमा छन् कार्यक्रम अस्ति बनाएर दियो हैन, बिउ बिजनमा राखेछ।
हजुर।
अनि हाम्रो यो के भन्छ चेतना हुन्छ नि कार्यक्रम, त्यो चेतना अभिमुखी कार्यक्रम हैन, यिनीहरूमा पनि बजेट हामी हेरियो। मल खादमा पनि हैन अलि कृषकलाई हैन सहुलियतमा अलि प्रदान गरौँ, यो पनि छ। तर खासै भन्दाखेरि योभन्दा हैन जुन कृषकलाई चाहियो भनेर हैन त्यो हामी हेर्न पाएन हैन, त्यो हेर्न पाएन। अब ऊ पनि नै हो हैन, जुन ल्याउनु पर्ने कार्यक्रम अब त्यो हाम्रो कृषिबाट आएको पनि छैन, तर केही कार्यक्रमहरू ल्याएको छ। जस्तै बी बिजन हैन, मल खाद, अनि त्यो तपाईँको के भन्छ हैन ट्रेनिङहरू हैन, ट्रेनिङहरू गराउने हैन, यी कार्यक्रमहरू छन् हैन।
र अहिले जस्तै कृषि क्षेत्रमा लागेका कृषकहरू, तपाईँ आफै पनि कृषक हुनुहुन्छ, हामीले थाहा पाएका छौँ होइन। लगभग तपाईँले कति क्षेत्रफल जमिनमा कृषि कार्य गर्दै आउनुभएको छ र कसरी गर्दै आउनुभएको छ, कतिको कठिनाइ तपाईँले आफै पनि भोग्नुभयो होला, अलिकति हाम्रो जनता समक्ष राखिदिनु भयो भने राम्रो हुन्थ्यो।
अब यसमा त हाम्रो तराईतिरको बिघा भन्दाखेरि हैन 20-22 बिघा जति हामी खेती गर्ने गर्छौँ हैन।
के को खेती गर्दै आउनुभएको छ?
अब 10 बिघा जति हामी उखु खेती लगाउँछु हैन, 10-12 बिघामा धान खेती पनि हुन्छ हैन।
हजुर
अब अलि 2-4-5 कट्ठामा तरकारी सरकारी खेती हुन्छ हैन, तर प्रमुख भन्दाखेरि धान र हाम्रो उखु खेती हो।
हजुर।
अब तरकारी अलिकति राख्नु 10-15 कट्ठा जति मात्रै तरकारीहरूमा मात्रै त्यो गर्ने।
तपाईँले भोगेका समस्याहरू के के रहेको छ खेतीहरूमा?
अब यो तपाईँको खेतीमा भएको समस्या सबभन्दा एक नम्बर पहिला तपाईँको सिँचाइ अप्ठ्यारो हो हैन।
सिँचाइको अप्ठ्यारो
पानी समयमा हामी बागमती कमान एरियामा छन्, तर पानी समयमा हुँदैन, यो सबभन्दा एउटा कठिनाइको हैन सिँचाइ हो सबभन्दा पहिला।
हुँदैन।
फेरि यो पार्टभन्दा अब अर्को पार्टमा हाम्रो बिउ बिजन र के भन्छ मलखाद हैन, पनि
मलको कुन मल तपाईँले प्रयोग गर्नुहुन्छ? हामीले पटक पटक प्रत्येक एपिसोडमा हामी यस कार्यक्रम मार्फत यही नै विषय उठाउँछौँ। जस्तो अहिले रासायनिक मल खादले गर्दा अहिलेको समयमा कुनै पनि जेनेरेसनहरू, हामी तपाईँ उपभोक्ताहरू कोही पनि सुरक्षित छैन। विषादीको कारणले गर्दा जो पनि समय नहुँदै सानो बच्चादेखि लिएर वृद्ध र युवकहरू जो पनि जुन पनि बेला जुनसुकै रोग लाग्न सक्छ होइन, उमेरै नपुग्दै र आयु पनि छोटो। यसको कारण हेर्दाखेरि यो विषादीको कारणले गर्दा र रासायनिक मलको कारणले गर्दा, रासायनिक मल यसको कारणले गर्दा युज गर्दो रहेछ कृषकहरू कि उब्जनी धेरै होस्, राम्रो होस्, राम्रो प्रतिफल आओस्। यसको लागि तपाईँहरू अर्ग्यानिक मल प्रयोग गर्नुपर्छ अथवा कम्पोस्ट मल प्रयोग गर्नुहुन्छ। यसमा तपाईँहरूले कतिको प्रयोग गर्दै आउनुभएको छ कि छैन, अथवा अब आफू सुरक्षित कृषकलाई आफै पनि हानि छ त्यो विषादी मलहरू प्रयोग गर्दाखेरि र उपभोक्ताहरूलाई पनि हानि छ। यसको लागि तपाईँहरूले के प्रयास गर्नुभएको छ र के सोच र कस्तो प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ?
अब रासायनिक मलको त अब हामीहरूमा त्यो छँदै छैन। अब गाई बस्तु छन् हैन, भैँसीहरू छन्,
हजुर, तपाईँले त्यत्रो 10-12 बिघामा र उखु पनि धेरै रहेछ, भ्याउनुहुन्छ तपाईँहरू?
यसमा हो, यसमा मात्रै अब हाम्रो जुन गाई बस्तुको र भैँसीको गोबरहरू जुन हुन्छ हैन, त्यो पनि अब हामीहरूको त सिधै फाल्ने चलन हो हैन, लिएर बाहिरै राखिदिन्छ अनि त्यो दिने हो। त्यो पनि अब जस्तै अब यो पालि 2 बिघा भयो हैन, अर्को पालि फेरि 2 बिघा हुन्छ हैन। तर हाम्रो यहाँ दिने चलन तपाईँको युरिया र मटी हो हैन। त्यो पनि अब हाम्रो त्यो के भन्छ देशले समयमा त त्यो पनि पुर्याउँदैन, त्यो पनि इन्डियाबाट आउने हो। अब जति जुन ग्रेडको हुनुपर्ने खादहरू त्यो पनि हामीहरूको फेरि हुँदैन हैन।
तर अब तपाईँले यो नगरपालिकाको त प्रमुख हुनुभयो, तर अब त तपाईँले प्रयास गर्न सक्नुहुन्छ नि।
अब त हामीले प्रयास गर्नुपर्छ, अब त हामीले त आफै दिनुपर्छ। पहिला हामी लिने गर्थ्यो, अब एउटा किसान भएको नाताले हैन, अब ठिकै छ यहाँ भए नभए इन्डियाबाट ल्याउने गर्थ्यो। अब त वास्तवमा अब एउटा हैन अबको किसानलाई तपाईँको एउटा मल दिने हैन, अब मल त या बिउ बिजन हैन, त्यो त एकदम तपाईँको एउटा विज्ञबाट हैन त्यो जाँची गरेर दिनुपर्छ। अब त्यो इन्डिया जस्तो त्यो तपाईँको अब के मल छ हैन, त्यो काम पनि गर्दैन हैन, त्यसको मल पनि तपाईँको के हुन्छ डुप्लिकेट हुन्छ।
हजुर हजुर।
अब त हामीलाई त अब आफै प्रमुख भएको कारणले म आफ्नो किसानहरूलाई
के योजना बनाउनु भएको छ मल र बिउ बिजनको लागि यो वर्षको लागि?
कार्यक्रम ल्याएछ हाम्रो त्यो जुन कृषिबाट आएको हाम्रो विशाखत शाखाको प्रमुखले हैन, त्यो प्रमुखै बन्नु पर्यो हैन, उसले ल्याएछ कार्यक्रम, अस्ति ल्यायो, हामीहरू स्वीकृत पनि गरियो उसको कार्यक्रम।
हजुर।
तर त्यही हो त्यो बिउ बिजन हैन, मलखाद र के भन्छ हाम्रो ट्रेनिङ हैन, ट्रेनिङमा पनि राखेछ कार्यक्रमहरू। अब त्यस्तो अब कुनै अब हाम्रो नगरपालिकामा यस्तो अब कृषि गर्ने साइन्टिस्ट हैन, साइन्टिस्ट सित अलिकति के भन्छ कोर्डिनेसन भएमा हैन हाम्रो
भन्नाले जुनको खेती गर्दा अथवा धान होस्, जुनसुकै अन्न बाली होस्, सबभन्दा पहिले सल्लाह सुझाव लिनुपर्छ अनि मात्रै गर्दा राम्रो हुन्छ तपाईँको भनाइरहेको छ।
त्यही हो, त्यही को हो। हजुर हजुर।
र साथसाथै फेरि पनि म जोड्न चाहन्छु, यहाँ आफै पनि उखु 10 बिघामा गर्छु भन्दै हुनुहुन्छ, धान खेती पनि 10-12 बिघामा, यति धेरै खेती कसरी तपाईँले उठाइराख्नु भएको छ? जनको त धेरै अभाव छ, कसरी गरिराख्नु भएको छ तपाईँले?
अब यो त छ, यो पनि एउटा समस्या हो। यो विदेशको कारणले हैन यो हाम्रो यो पनि समस्या भोग्नु परेको छन् हैन। अब सबै हाम्रो विदेशतिर उन्मुख भइरहेछ, हाम्रो देशमा अब औद्योगिक क्षेत्रहरू हैन भन्दाखेरि हैन धेरै कम भएको हुनाले मान्छे यो समयमा एउटा के भन्छ युवाको समयमा श्रम दिने, आफ्नो देशलाई श्रम दिने बेलामा अरू देशलाई गएर श्रम दिन्छ, उसमा पनि उसको के भन्छ जीवनको कठिनाइ नै हुन्छ।
यसको
अब त्यो मरेर आउँछ कि बाँचेर आउँछ त्यो पनि एउटा समस्या छन्। अब हामीले यता पनि वास्तवमा त्यो समस्या भोगिरहेका छन्, तापनि एउटा हुन्छ नि अब खेती गर्छु भने अगाडिदेखि नै अलिकति व्यवस्था मिलाएर राख्नुपर्छ हैन। अब उसलाई अब केही पैसा सिसा अगाडि नै दिने गर्छु, ल ठिक छ, एउटा ठेकाको रूपमा हैन, अब उखु छ, अब ठेकाको रूपमा दिँदाखेरि उसलाई पनि एउटा पोस हुने जस्तो हुन्छ हैन। अब दिनहुँ काम गर्ने पनि अब पहिलाको जस्तो छैन, अब 6 बजेदेखि 6 बजे साँझसम्म गर्ने हैन, त्यो पनि पार्ट बाई पार्ट टाइममा काम गर्छ।
त्यसो पाउँदै पाउँदैन।
ठेकामा अलिकति ठेकामा काम गराउने गरेको छु।
त्यसरी तपाईँले गर्दै आउनुभएको छ ठेकामा दिँदै।
त्यस्तै हो।
तपाईँले बिघाको धान कति उब्जाउनुहुन्छ र उखुमा कतिको बिघाको बस्छ?
दिँदै
किनकि महँगी धेरै छ। तपाईँ आफै पनि गर्दै आउनु
बिघामा त घटै लागिरहेछ हामीहरूलाई। बिघामा हाम्रो त 3 मनको कट्ठा भइरहेछ, त्यो पनि धेरै प्रयास गरेर, त्यो पनि धेरै प्रयास गरेर होइन।
धेरै प्रयास गरेर। यसो मुख्य कारण के हो? तपाईँ त आफै पनि भोग्नु भएको छ, तपाईँ आफै पनि कृषक भएको नाताले अरू पनि किसानहरू होइन, सानसाना तपाईँले यति ठुलो कृषक हुनुहुन्छ र आफै यो नगरपालिकाको तपाईँ प्रमुख पनि हुनुहुन्छ, तपाईँले आफैले यति धेरै भोगेका समस्याहरू छन् तपाईँ आफैसँग होइन, तपाईँले के कारणले गर्दा युवाहरू पनि अहिलेको समयमा गाउँमा जनहरू पाउन एकदम धेरै मुस्किल रहेको छ र साथसाथै के कारणले गर्दा जति यति धेरै मेहनत गर्दा पनि तपाईँले जति उब्जनी हुनुपर्ने, जति उत्पादन हुनुपर्ने त्यो उत्पादनमा पनि कमी आएको छ, तर पनि घाटा लाग्दै भए पनि तपाईँले खेती गर्दै आउनुभएको छ। यसको निम्ति राज्यले र तपाईँहरूको जुन प्रयासले के हो गर्दाखेरि अझै धेरै राम्रो हुन्थ्यो कृषिमा र किसानहरूलाई धेरै खेतीपाती गर्न सहज हुन्थ्यो, के को अभावले गर्दा यस्तो भइरहेको छ, के लाग्छ तपाईँलाई?
अब यसमा के छ भनेर हाम्रो अहिले पनि जुन हामीहरूले भोग्नु परेका कारणहरू म भन्छु होइन, हाम्रो माटोमा जुन उर्वरा शक्तिहरू छन् त्यो घटेर गएको छ होइन। पहिला त हाम्रो पोटास पनि दिने चलन थिएन होइन, अब ठिकै छ, अब
रासायनिक मल तत्काल युज गर्दा गर्दा यसले खेतको उर्वरा शक्ति पुरा घटिसकेको छ, अब उत्पादन दिन नि अब गाह्रो छ तपाईँहरूले होइन?
पुरा घटिसकेछ होइन। हो, उत्पादन त दिनदिनै नै गाह्रो छ। अब भनिदियो नि हाम्रो बिघामा होइन, बिघामा तपाईँको 50 मनदेखि लिएर 60 मनसम्म मात्रै, त्यसमा फेरि सबै होइन त्यो काट्ने साट्ने हुन्छ नि हाम्रो जनको त्यो ट्र्याक्टर स्याक्टर सबै त्यसैमा हुन्छ तपाईँको। अब त्यतिमा तपाईँको होइन त्यो जोड्दाखेरि घटै हुन्छ हामीहरूको होइन, घटै हुन्छ।
जोड्दाखेरि घाटै छ।
अब यो कारणले
अब यसलाई त यस्तोसम्म कृषकहरूलाई यति धेरै समस्या रहेको छ। विश्वमा हाम्रो नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ, तर कृषिमा अझैसम्म पनि किसानहरू जीवन निर्वाह गर्न सकेको छैन। तपाईँहरूले आफैले पनि भोगेका समस्याहरू हुन् र फेरि पनि म यही क्वेसन उठाउन चाहन्छु, अब के गर्दाखेरि राज्यले र तपाईँ जस्तो प्रमुखले जुन जनताले एउटा विश्वास गरेर तपाईँले विजय गराउनु भयो जुन आशले, त्यसको निम्ति के प्रयासमा हुनुहुन्छ अहिले तत्काल?
सबभन्दा पहिला हाम्रो यहाँ एउटा मलको होइन त्यो के भन्छ हाम्रो रासायनिक होइन अर्ग्यानिक मलको हाम्रो त्यो बढाउन सक्छ, उसको एउटा त प्रोजेक्ट लगाउनै पर्छ सबभन्दा पहिला,
रासायनिक मल होइन, अर्ग्यानिक मल जुन युज गरेर उर्वरा शक्ति जस्तो हिजोको दिनमा हिजोको दिनमा तपाईँले रासायनिक मल यति धेरै प्रयोग गर्नुभयो त आजको दिनमा उर्वरा शक्ति नै घटिसकेको छ। र अर्को ठुलो बिउको पनि उन्नत जातको जुन बिउहरू हुनुपर्ने त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
घटिसकेछ। अब त्यसमा पनि उन्नत जातको बिउहरू अब हाम्रो विज्ञहरूबाट होइन, हाम्रो यो कृषिको विज्ञहरूबाट तपाईँको जाँच गरेर होइन किसानको बिच ल्याइदिनुपर्छ। अब त्यस्तै तपाईँको बजारमा राखेको होइन त्यो दोकान सोकानबाट राखेर ल्याएर पछि हाम्रो जुन उब्जा दिने होइन, उब्जा लिने किसानको जुन इच्छा हुन्छ हामी यतिको उब्जा लिनुपर्छ, तर त्यतिको उब्जा आउँदैन।
हजुर,
त्यो पनि हाम्रो कृषि विज्ञहरूबाट नै त्यसलाई पनि जाँच गरेर किसानको बिच ल्याइदिनुपर्छ होइन।
आउँदैन।
त्यो पनि हाम्रो पनि अहिले अब त यहाँ
यो ठाउँमा अर्को पनि म फेरि प्रश्न जोड्न चाहन्छु, समय एकदम थोरै रहेको छ। जस्तो यो ठाउँमा पानीको पनि धेरै ठुलो समस्या रहेको छ, सिँचाइको होइन, सिँचाइको व्यवस्था पनि देखिएन र साथै बाटोघाटोको पनि समस्या।
त्यो त धेरै नै हो, धेरै।
तपाईँ प्रमुख भएको कारणले गर्दा के प्रक्रिया गर्दै हुनुहुन्छ? आर्थिक वर्ष एकदम थोरै रहेछ।
म आजैको कुरा भनिरहेको छु। बिहानै हामीहरू तपाईँको 6 बजेदेखि होइन, पहिला पनि भन्यो कि अब हामी नै कि एउटा कृषकको छोरा भएपछि भोग्नु परेको समस्याहरू सबभन्दा पहिला सिँचाइ हो होइन। त्यो सिँचाइको लागि बागमतीको कमान एरियामा हामी छन्, तर पानी पुगिरहेको छैन। एउटा हाम्रो 36 मौजा कुलो छ यहीँ झिम नदीमा। अनि बिहानै हामी सबैलाई लिएर जुन सर्वे एउटा गर्न पठाएछ अहिले सिँचाइ कार्यालयले होइन, सबै कुलोहरू हामी हेरायो होइन। आखिरमा कुलोहरू हेराएपछि कुलोबाट नै सिँचाइ गर्ने हो, त्यो सबै हामी निरीक्षण गरायो।
हजुर हजुर।
अब सर्वे हुँदैछ। मेरो सबभन्दा एक नम्बरको प्राथमिकता हो सिँचाइ होइन। अर्को प्राथमिकता हाम्रो जनताले होइन यो मल जुन हुन्छ नि हाम्रो के भन्छ हाम्रो अब रासायनिक मल होइन, अब होइन अर्ग्यानिक मलको लागि मतलब कसरी तपाईँको अब हामी उपलब्ध गराउन सक्छौँ, कहाँ हामीलाई कोर्डिनेसन गर्नुपर्छ त्यो चाहियो।
अर्ग्यानिक मल प्रयोग गर्नु।
किनकि अब रासायनिक मलले तपाईँको अब आउने जुन भविष्यको जुन केटाकेटीहरू हुन् होइन, त्यो हाम्रो के भन्छ उसको एज पनि घट्यो। अब मान्छे अब 100 वर्षसम्म पहिला बाँच्थ्यो, अहिले त 60 पनि क्रस गर्ने गाह्रो भइरहेछ।
अहिलेको
भोलिको दिनमा आउने हाम्रो जुन के भन्छ हाम्रो जुन नयाँ जेनेरेसन छ होइन, जुन आउने हाम्रो भविष्यको केटाकेटीहरू छन्, अब त्यो कति बाँच्छ भने त्यो ठेगान हुँदैन।
न्यू जेनेरेसन
अहिले त अब 60सम्म हो।
अहिलेको समयमा त यति डेन्जर अवस्था आइसक्यो, जन्मिनुभन्दा अगाडि पेटमा नै विभिन्न किसिमको रोगहरू आइसकेका छन्, जन्मिनुभन्दा अगाडि नै रोग लागिसकेका हुन्छन्। अन्त्यमा हाम्रो यो कृषि टेलिभिजनको तराई दर्पण कार्यक्रम मार्फत तपाईँले जुन अहिले कपिलासी नगरपालिकाको प्रमुख हुनुहुन्छ, अन्त्यमा कृषिलाई यो क्षेत्रलाई उठाउनको लागि राज्यले र तपाईँद्वारा गर्नुपर्ने प्रमुख के के कुराहरू रहेको छ, के सल्लाह सुझाव अन्तमा दिन चाहनुहुन्छ यहाँले?
र म अन्तमा तपाईँकै कार्यक्रमको माध्यमबाट म राज्यलाई यो हामी सुझाव राख्न चाहन्छु कि सबभन्दा हाम्रो यो अब रासायनिक मल होइन, अर्ग्यानिक जुन हाम्रो मल छ उसको एउटा हाम्रो होइन प्रोजेक्ट लगाउनु पर्छ होइन। त्यो माध्यमबाट आफ्नै देशमा उत्पादन गरेर होइन हाम्रो कृषकको बिचमा ल्याइदिनु पर्नेछ। र यो सिँचाइमा सबभन्दा पहिला ध्यान दिनुपर्छ। अहिले पनि गरिबी निवारण भनेर एउटा राज्यले कोष चलाइरहेछ हाम्रो, तर त्यो गरिबी निवारण त्यो कोषबाट मान्छे गरिबी निवारणलाई के मुक्त गर्ने, गरिबी के मुक्त गर्ने, अरू झन् बढाउने काम मैले होइन त्यो अरू झन् बढिरहेछ।
गरिबीमा किसानहरूलाई धकेलिरहेको छ,
मेरो जुन हेरेको क्रम हुन्छ होइन, भोग्नु भएको पीडा।
आफैले भोग्नु भएको पीडा देखेर।
अब माथि अब तपाईँको हेर्नुहोस् एउटा ठुलो समस्या हो अहिले होइन, माथि घरबार विहीन हुने होइन, पानी आउँदाखेरि चुरे भत्केर चुरेको छेउछाउमा बस्ने, त्यो घरहरूबाट विहीन हुने, ज्यान पनि खतरामा हुने, तल हाम्रो डुबानमा हुने होइन, त्यो पनि एउटा होइन ठुलै समस्या हो होइन।
यो क्षेत्र ठुलो समस्या हो।
उसलाई पनि नियन्त्रण गर्नु हामी एउटा सल्लाह सुझाव हो होइन। अब मान्छे अब तल डुबान हुँदाखेरि त्यो समयमा जति पनि लगाएको हाम्रो बाली नाली हुन्छ सबै नष्ट भएर जान्छ होइन, लगाएको बालीहरू।
हजुर।
अब कृषकले अब तपाईँको
यसमा यो घाटाबाट बेहोर्नको लागि अहिले राष्ट्रले जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि आएको छ, र तपाईँहरूले कृषकहरूलाई कृषि बिमा गर्नलाई कतिको उत्साहित गर्दै आउनुभएको छ?
कहाँ कृषि बिमा भन्ने त मलाई लाग्दैन। अब यो त 15 वर्ष त जनताले दुःखै भोग्नु परेको अवस्था थियो होइन। यहाँ त अब स्थानीय तहमा हाम्रो पोलिटिकल विहीनै अवस्था थियो, अब सचिवहरूले चलाइरहेको थियो होइन। अब मलाई त लाग्दैन कृषि बिमा भने हामी कृषकलाई थाहा भयो होला होइन, थाहा छ कि छैन होइन, तर अब छ त्यो अब त हामीहरू त्यहाँ
अब त तपाईँहरूद्वारा थाहा गराउनु पर्यो, कृषि बिमा गर्न लाउनु पर्यो। जस्तो तपाईँ आफैले भोगेको किसान भएर जस्तो डुबानमा परेर बिघौँ बिघा जमिनहरू नष्ट हुन्छ, कृषकहरूलाई त बाँच्नै गाह्रो हुन्छ नि, होइन?
अब त्यसैको लागि हामी अब ट्रेनिङको होइन, ट्रेनर मार्फत होइन कृषकहरूको बिचमा ट्रेनिङ गराउने होइन, ल बिमा गराउनुहोस् होइन।
उत्साह गराउनु पर्यो कृषि बिमा गर्नलाई।
अब यता त्यही पहिला नै हामी भन्यो माथि घरबारबाट विहीन हुने, तर तल हामीहरू डुबानमा पर्ने होइन।
र साथ
दुईवटा समस्या हो, माथिलाई पनि समस्या छ, तललाई पनि समस्या छ,
र जन्न पाएको जुन महँगीको अवस्था पनि छ र सबै युवकहरू विदेशीको अवस्था छ र त्यसको निम्ति तपाईँहरूले कृषि उपकरणहरूलाई पनि जोड दिनु पर्यो, हैन?
सबै विदेशतिर गइरहेछ। त्यसमा कृषि उपकरणहरू जोडिँदाखेरि आफ्नै देशमा श्रम दिन्छ नि होइन।
हजुर
अब के हुन्छ, अब तपाईँको बिघामा 10,000 घाटा लाग्छ भने त मान्छे विदेशतिर उन्मुख भइहाल्छ नि, आफ्नै त्यो छोडेर होइन त्यो त्यस्तै जग्गा बाँझो पारेर विदेशतिर गइहाल्छ।
हजुर हजुर।
जाँदैछ। अस्ति हामी
जस्तो अब तपाईँहरूले अब यो नगरपालिकाको प्रमुख हुनुभयो, अब तपाईँले युवाहरूलाई विदेश नजानलाई के भन्न चाहनुहुन्छ? अब आफ्नो देशमा नै सम्भव छ, यदि तपाईँहरूले प्रयास गर्नुभयो भने जस्तो नयाँ टेक्नोलोजी, कृषि यन्त्र, उपकरण, विभिन्न चिजहरू रहेको छ अहिलेको समयमा, त्यति मेहनत यहाँ गर्यो भने यहाँ पनि सम्भव रहेको छ। र अन्त्यमा म तपाईँलाई कार्यक्रमको हाम्रो निर्धारित समय समाप्त भइसकेको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो अमूल्य समय दिनुभएकोमा। यहाँलाई हस्त धन्यवाद।
ल ल ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शक महानुभावहरू, यति बेला हामी सर्लाहीको कपिलासी नगरपालिकामा रहेका छौँ र उहाँसँग धेरै बेरसम्म लामो कुराकानी गर्यो। कौशल किसोर यादवजीसँग धेरै कुरा, उहाँ आफै पनि कृषक हुनुहुन्छ र किसानले भोगेका पीडाहरू उहाँले स्वयं पनि भोगिराख्नु भएको छ। तर पनि उहाँले जसरी जुन जुन प्रक्रिया मलको, बिउको र किसानहरूले बेहोरेका समस्याहरू जस्तो डुबानमा परेर अझैसम्म पनि यहाँको कृषकहरूलाई जीवन बिमा उहाँ स्वयं आफै पनि गर्नुभएको रहेनछ। दुःख लाग्दो कुरा, विश्वमा चिनिन्छ कृषि प्रधान देश हो भनेर, तर अझै पनि हाम्रो नेपालमा धेरै नै एकदमै नाजुक अवस्था रहेको छ किसानहरू कृषिमा जीविकोपार्जन गर्न। हजुर दर्शक महानुभावहरू, अब बिदा माग्नुपर्ने बेला भइसकेको छ र आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेख्नको लागि र साथसाथै केही यहाँहरूलाई कृषिमा केही समस्याहरू रहेको छ भने हामीसँग प्रश्न गर्न सक्नुहुन्छ र त्यसको लागि taraidarpan2018@gmail.com मा मेल गर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा सपोर्ट गर्नुभएको क्यामेराम्यान सुनिल सिंहसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।